Hi guys, welcome back to my channel. र तपाईँ हजुर हेर्दै हुनुहुन्छ सीमा भ्लग। र आज चाहिँ मैले नयाँ आज छुट्टै भिडियोहरू लिएर आएको छु है। के को भिडियो छ भन्दाखेरि मेकअप सम्बन्धी नै छ है। आज चाहिँ म चाहिँ च्यालेन्ज लिएर आएको छु तपाईँहरूको साथमा र आज चाहिँ cheap makeup versus expensive makeup हामी गर्दैछौँ है त। चिप मेकअप मैले पहिला गर्नेछु र पछि एक्सपेन्सिभ मेकअप गर्नेछु। र यहाँनिर दुईटा चाहिँ अलग अलग हुन्छ, यतातिर चिप हुन्छ र यतापट्टि हुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि चिप मेकअपमा चाहिँ कति प्राइसदेखिबाट स्टार्टिङ छ भन्दाखेरि चाहिँ I mean 100, 150, 200 something त्यतिको होइन, त्यति रेन्जसम्मको। र एक्सपेन्सिभमा के छ भन्दाखेरि एराउन्ड 4500 या 5000 सम्मको चाहिँ छ है। र म यो च्यालेन्ज लिएर तपाईँमा आइरहेको छु। अब च्यालेन्ज स्टार्ट गर्छु। यहाँभन्दा चाहिँ म चाहिँ अब धेरै चाहिँ म बोल्दैन, बोलेर चाहिँ मैले यो मेकअप गर्दैन, किन भन्दाखेरि ढिलो हुन्छ होइन, त्यही भएर म पछि भोइस ओभर गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। Challenge start. अब लाइनर यसैको नै लाइनर बनाउँछु, किन भन्दाखेरि 100-200 रुपियाँमा के एक्सपेक्ट गर्न सकिन्छ है। कोसिस गर्छु। I'm trying my best. Cheap मेकअपमा चाहिँ यतिको बेस्ट दिन चाहिँ म सकेसम्म बेस्ट दिन्छु है, म कोसिस गर्दैछु। किन भन्दाखेरि मैले चाहिँ यो मेकअप च्यालेन्ज मैले यो गर्नुको कारण चाहिँ के छ भन्दाखेरि सबैजनाले मेकअप एफोर्ड गर्न सक्नुहुन्छ भन्ने हुँदैन के होइन। कुनै टाइममा हामीसँग अब फाइनेन्सियल रूपमा हुँदैन, के हुन्छ, कसैसँग हुन्छ कसैसँग हुँदैन, हुनेले त लाउनुहुन्छ, नहुनेले कसरी लाउनुहुन्छ भनेर चाहिँ जे होस् आइडिया जसरी नै हो कि। तपाईँसँग गाजल छ भने यसरी लाउनु होला, यसरी मेकअप यो धेरै पर्दैन, समथिङ यो 350 400 समथिङमा यो ब्रस पाइन्छ होइन। त्यतिमै यसरी लिपस्टिकलाई नै त्यस्तो उस छैन कि आई स्याडो किन्नै पर्छ, आई स्याडो लाउनै पर्छ, नो, हामी जे छ त्यसमा खुसी भएर लगाउन पनि सकिन्छ। जे होस् यतिको चाहिँ ठिकै। यदि लिपस्टिक बढी लाग्यो भने चाहिँ के गर्ने भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने पाउडर लिने, यस्तो ब्रस हुन्छ, पाउडर ब्रस, यसरी ट्याप ट्याप गर्ने अनि बढी जहाँ लागेछ त्यहीँ। देख्न सक्नुहुन्छ अलिक कम भयो। अनि यसरी पाउडर लाउँदा चाहिँ लिपस्टिक लगाइसकेपछि चाहिँ कुनै एउटा म्याट लिपस्टिक लगाइसकेपछि चाहिँ यदि तपाईँहरूलाई एकदम हेभी भइरहेछ र एकदम त्यो अब जस्तै खाँदा पनि ग्लासमा लिपस्टिक लागिरहेछ भने चाहिँ कुनै पनि ब्रान्डको एउटा पाउडर लिनुहोस्, हातमा लिनुहोस्, एउटा पाउडर ब्रस लिनुहोस् र ड्याप ड्याप गरेर चाहिँ यसरी कम गर्न पनि सकिन्छ। र अर्को फाइदाको कुरा के छ भन्दाखेरि यसले चाहिँ लिपस्टिक ट्रान्सफर हुँदैन है, किनभने यसरी वाटरप्रुफ हुन्छ। देख्न सक्नुहुन्छ पहिला कति टल्के थियो, अहिले मेरो हातमा देख्न सक्नुहुन्छ त्यति कम लाग्छ, धेरै लाग्दैन। यी देख्न सक्नुहुन्छ यो मेरो हात अलिकति सफा भनेको यही कान्छी औँला छ। देखाउँछु, लाग्यो त? लागेन नि है, लागेन नि, लाग्दैन कि। यसरी यदि तपाईँको कुनै पनि लिपस्टिक लागेछ भने थोरै हो, यतिको फरक पर्दैन, जहाँसम्म लाग्छ त्यही नै हो। यसरी लिपस्टिक कम पनि भयो, नेचुरल टाइपको देखेछ। यहाँनिर भिडियोमा अलि बढी देखिया होला होइन, तर नेचुरल टाइपको देखेछ है। लिपस्टिकमा यत्तिको आइस्याडो र गाजलले यतिको लाइनर, हल्का हल्का लाइनर र लिपस्टिक यतिको र यतिको चाहिँ समथिङ यतिमा ओके ओके नै है, किनभने हामी धेरै एक्सपेक्ट गर्न सकिँदैन। कम बजेटमा यतिको ठिकै नै हो, जहाँसम्म लाग्छ यति।
नराम्रो कमेन्ट नगर्नु होला है।
अब म गर्दैछु एक्सपेन्सिभ मेकअप है, कस्तो लाग्यो? फाउन्डेसन। अनि मेरो मेकअप चाहिँ एक्सपेन्सिभ कसरी भन्दाखेरि सबैभन्दा मेरो मेकअपमा सबैभन्दा एकदम धेरै बजेटमा एकदम धेरै पैसा एकदम धेरै एक्सपेन्सिभ भनेको यही नै छ है। यसको प्राइस म मेन्सन गर्दिनँ है, मेन्सन गर्दिनँ, तर मेरो एकदम लाइफमा फर्स्ट टाइम यति एक्सपेन्सिभ मेकअप हो यो। यसलाई न थोरै लाउँदा पनि यति राम्रो के, यस्तो राम्रो के पुरा यति राम्रो छ कि यो फाउन्डेसन होइन। म एकदम फिटमीको यति राम्रो छ कि कति राम्रो छ भने म चाहिँ एकदम हल्का हल्का लाउँछु कि, किनभने मलाई धेरै त्यो हेभी फाउन्डेसन मलाई मन पर्दैन, अनि त्यही भएर हल्का हल्का लाउने हो। देख्न सक्नुहुन्छ मेरो बिस्तारै बिस्तारै म लाउँदैछु। म त्यस्तो हेभी लाउँदिनँ, अनि त्यही भएर पनि अलिकति कस्तो कस्तो अलिक नराम्रो लाग्छ मलाई। म हेभी फाउन्डेसन लाउने मेरो बानी नै छैन। देख्न सक्नुहुन्छ है यतापट्टिको स्किनको टेक्स्चर हेर्नुहोस् कस्तो छ। अलिकति मेरो स्किन अलिकति डल टाइपकै छ है, अलिकति नराम्रै छ। अनि यतापट्टिको हेर्नुहोस् फाउन्डेसनको यो तपाईँले डिफ्रेन्सबाट पनि हेर्नुहोस् न, यो फाउन्डेसन यति राम्रो छ कि, यति राम्रो छ र त्यसैले नै हो कि एक्सपेन्सिभ त धेरै एक्सपेन्सिभ हो है, तर एकदम राम्रो के, राम्रो छ, कस्तो राम्रो स्किन पुरा के भिन्दै देखेछ क्या मेरो स्किन के पुरा। यसमा कस्तो दागहरू देखेछ तर यसमा त्यति कम देखेछ के। यो चाहिँ अलिकति धेरै हाई कभरेजवाला चाहिँ होइन, किन भन्दाखेरि मलाई अलिकति कम कभरेजको मनपर्छ, त्यही भएर नै अलिक कम कभरेजकै छ मेरो। म धेरै त्यस्तो लाउँदिनँ, धेरै हेभी कहीँ जानु छैन क्यारे। अनि सो कति राम्रो के, मलाई यस्तो मेरो मेकअप मध्ये सबैभन्दा मेरो फेभरेट भनेको फाउन्डेसन के, यस्तो राम्रो के लुक के, आमा तपाईँले एक्सपेक्ट गर्नु न यार, कति राम्रो छ कि यो फाउन्डेसन के, साँच्चै हो। तपाईँहरूलाई यदि चाहिन्छ भने चाहिँ मलाई भन्नु होला, म तपाईँहरूलाई लिङ्क पठाइदिन्छु है, कहाँबाट यो उस गर्ने भनेर है। यस्तो के कति राम्रो के, हेर्नु त मेरो skin, natural skin, real skin यो र फाउन्डेसन लगाएको स्किन यो कस्तो राम्रो के। मेरो एक्सपेन्सिभ मेकअपमा चाहिँ एराउन्ड 5000सम्म चाहिँ मेरो बजेटको चाहिँ छ है, त्यहाँसम्म चाहिँ छ, त्यहाँभन्दा धेरै चाहिँ छैन है। र मलाई चाहिँ यो नोटको चाहिँ लुज पाउडर चाहिँ लाउँछु, नोटको मैले चाहिँ पाउडर यसरी लिन्छु र ट्याप ट्याप गर्छु। ओहो, म चाहिँ लुज पाउडर चाहिँ सबैतिर लाउँछु, किन भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि लुज पाउडर लगाएपछि चाहिँ मेरो मेकअप चाहिँ यताउता हुँदैन भनेर मैले फुल फेसमै लाउँछु कि, त्यो आफ्नो आफ्नो उसो हो है, मलाई चाहिँ त्यसरी मनपर्छ, फुल फेसमा लगाएको चाहिँ मनपर्छ है। र मेरो चाहिँ अब पालो आयो ब्लस, I shadow. I स्याडोको कभर चाहिँ अलिकति उस भएको छ, भित्र यहाँ चाहिँ अलिकति डार्क कलर। यसको यो चाहिँ एनेस्थेसियाको हो, अनि यसको चाहिँ नेपाली रुपिस चाहिँ 7,500 रुपियाँ पर्छ, नेपाली रुपिस। यो रियलवाला हो, ओरिजिनल हो। प्यालेटको मात्र 7,500 है।
अब गेस गर्नु कि सीमाले कति कति रेन्जको चाहिँ मेकअप लाएर हिँड्छ भनेर। कस्तो राम्रो के। म यतिकै हल्का यतिकै राख्छु है, तर त्यहाँनिर अलिकति धेरै नै ओभर देखे तापनि तर यहाँ ऐनामा चाहिँ त्यति साह्रो देखेको छैन, हल्का फुल्कै देखेछ है, हल्कै देखेछ। र मेरो चाहिँ अब लाइनर लाउनु पालो। मलाई लाइनर लाउन यति गाह्रो लाग्छ कि होइन, कसम के यति गाह्रो लाग्छ कि मलाई। पहिला सुरु त म मार्क लाइन बनाउँछु यसले। अब कुनै पनि आई स्याडोको ब्राउन कलर लिनु होला तपाईँहरू चाहिँ, एकदम आइलाइनर लाउने बेलामा चाहिँ एकदम हात काम छ भने चाहिँ कुनै पनि आई स्याडोबाट चाहिँ अनि लिनु होला। यसरी यसरी लाइनर बनाउनुहोस् अनि त्यसकै आधारमा चाहिँ गर्न सकिन्छ। यो भिडियो लङ हुन्छ है। मैले चाहिँ कन्टोरिङ चाहिँ गर्दिनँ, किन भन्दाखेरि म अहिले चाहिँ नगर्ने, किनभने मलाई लाग्दैन कि मेरो फेसमा कन्टोरिङ गर्नुपर्छ जस्तो लाग्दैन है। देख्न सक्नुहुन्छ डिफ्रेन्स स्किन, यसमा हेर्नुहोस् कति एकदम स्मुथ छ नि होइन, यसमा स्किन कति स्मुथ छ र यसमा हल्का फुल्का छ है। मलाई किनकिन होइन आफ्नो बालपनको याद आउँछ होइन, कुनै बेलामा म होइन मेरो के यस्तो थियो कि पहिला अवस्था होइन, म एउटा 10 रुपियाँको लिपस्टिक पनि एफोर्ड गर्न सक्थेन के है। अनि त्यतिखेर सानो सानोमा त हो मेकअप लाउन पाएँ त के के नै हुन्थ्यो होला जस्तो लाग्थ्यो कि, तर मैले चाहिँ मेकअप सिकेँ, मेकअप क्लास सिकेँ, त्यसपछि चाहिँ आफूलाई चाहिँ मेकअप गर्न चाहिँ जोस आउँछ है। सेल्फ मेकअप चाहिँ मैले सिकेको हो। यो चाहिँ हाइलाइटर हो, मेरो हाइलाइटरवाला त्यो चाहिँ छैन, मैले यसैले नै लाउने गर्छु। अब फाइनल लिपस्टिकको पालो। लिपस्टिकको लागि भन्नुपर्दा मसँग यो लिप लाइनर छ र म चाहिँ न्युड टाइपको बनाउने कोसिस गर्छु यही लाइनरबाट। देख्न सक्नुहुन्छ एउटैबाट चाहिँ न्युड कसरी गर्ने हेर्न सक्नुहुन्छ है। पहिला लाइनर लाउने अनि हल्का हल्का यसरी हल्का हल्का देख्न सक्नुहुन्छ है, एकदम हल्का लागेछ नि, तर कर्नरमा चाहिँ एकदम बाक्लो लाउने कि। बिचमा थोरै भयो अनि यसरी हल्का हातले मस गरिदिने। देख्न सक्नुहुन्छ कति न्युड देखेछ भनेर है। अनि त्यसपछि चाहिँ अब कुनै पनि लिप ग्लस लाउँदा हुन्छ। ल फाइनल लुक हेर्न सक्नुहुन्छ है, कस्तो राम्रो देखेछ। कस्तो देखेछ तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चिप मेकअप मन पर्यो कि एक्सपेन्सिभ टाइपको मेकअप मन पर्यो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है। म चाहिँ त्यस्तो ठुलो मेकअप आर्टिस्ट होइन, म जति सक्छु मैले आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गरेँ हो है। अनि मैले तपाईँहरूले सोच्नुभयो होला कि मैले यहाँनिर चाहिँ आइलाइनर किन नलागो लिक्विडवाला भनेर चाहिँ, किन भन्दाखेरि चाहिँ यस्तो हो, मैले चाहिँ सबैभन्दा चाहिँ कमभन्दा एकदम कम बजेटमा चाहिँ मेकअप यो गर्न खोजेको हो है। हामीलाई लाग्दैन कि हामीले आइलाइनरै किनेर लाउनुपर्छ, नो, आफूसँग जति छ त्यसमा हामी बजेटमा कसरी गर्न सकिन्छ। लिपस्टिकबाट हेर्न सक्नुहुन्छ, लिपस्टिक भयो अनि ब्लस भयो, आइस्याडो भयो, एउटा गाजलबाट यहाँ पनि गाजल भयो र लाइनरको काम पनि गर्यो। र यदि तपाईँहरूको अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ याद गरेको मेरो चाहिँ यो बाक्लै छ है, अनि अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ अलिकति पातलो हुन्छ कि, यो यस्तो पातलो हुन्छ भने तपाईँसँग यस्तो छ भने नि होइन, हल्का हल्का चाहिँ यसरी यदि तपाईँको गाजल छ भने नि तपाईँसँग अब यदि धेरै अब आफूसँग बजेट छैन, आफूसँग अब यो माथि आइब्रो बनाउनलाई अलिकति उस लाग्छ भने नि, छैन भने यसरी हल्का देख्न सक्नुहुन्छ। यहाँनिर हल्का लाउने, धेरै होइन, फेरि धेरै भूत जस्तो देख्छ के। अनि त्यही भएर अनि फेरि अब मैले यो भिडियो बनाउनुको कारण पनि फेरि मैले त्यो सो अफ गरेको छैन, जोसँग चाहिँ जति छ त्यसमै तपाईँहरू खुसी हुनु भनेर हो। अनि हो यसरी तपाईँ लाइन गर्नु होइन, लाइन गरेपछि चाहिँ अनि यस्तो टाइपको जुन यो चाहिँ 350 खालको ब्रसमा चाहिँ पाइन्छ यस्तो, यो यस्तो यस्तो हुन्छ कि 350 खालको है। अब सस्तो ब्रसमा के एक्सपेक्ट गर्न सकिन्छ है। अनि यस्तो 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 ब्रस छ भने नि अब यो यसको के काम गर्ने भनेर तपाईँलाई अब त्यस्तो लाग्छ भने यस्तै गर्दै नै हुन्छ। अब यसरी ब्रस घोटिदिनु यसरी माथि माथि तरिकाले, अनि यसरी गर्नुहोस्। ल भएन त, सस्तो बजेटमा आइब्रो पनि भयो, सस्तो बजेटमा तल लाइनर पनि लाग्यो, यहाँ पनि लाइनर लाग्यो, लिपस्टिकले यहाँ यहाँ यहाँ। यो चिप भयो, यो एक्सपेन्सिभ भयो। तपाईँहरूलाई चाहिँ कुन मनपर्छ? मैले चाहिँ यो हल्का अलिकति मेरो दाग देखेछ, यो पिम्पलको दाग हो, किन भन्दाखेरि मलाई धेरै फाउन्डेसन म लाउँदिनँ नि त, त्यही भएर हल्का देखेको। ठिक छ, यतिकोमा चाहिँ यतिको बजेटमा यतिको भनेको ठिक नै हो। र तपाईँहरूलाई चाहिँ मेरो मेकअप कस्तो लाग्छ गएर कमेन्ट गर्नुहोला। र अब चाहिँ तपाईँहरूलाई चाहिँ कुनै कुनै मेकअप मैले देखाउनु पर्यो भने चाहिँ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो तपाईँलाई, एक्सपेन्सिभ मेकअप राम्रो लाग्यो कि चिप मेकअप राम्रो लाग्यो, त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। बाई, नमस्ते सबैजनालाई, बाई।